नमस्कार दर्शकवृन्दहरू, यहाँहरूलाई स्वागत छ हाम्रो यस च्यानलमा। आज हामी कुरा गर्न गइरहेका छौँ रिल जोडीहरूको विषयलाई लिएर। आज हाम्रो टप 1मा पर्न सफल हुनुहुन्छ अनमोल केसी र सुहाना थापा। नायक अनमोल केसीसँग सुहाना थापाले ए मेरो हजुर 3बाट डेब्यू गरी चलचित्रमा प्रवेश गरेकी हुन्। ए मेरो हजुर 3 चलचित्रलाई दर्शकहरूले निकै राम्रो रुचाउनु भएको थियो। यस चलचित्रमा तयार पारिएको जोडीको रूपमा अनमोल केसी र सुहाना थापा भने निकै राम्रो देखिएको जोडीको रूपमा लिएको थियो। सुहाना थापा झरना थापा र सुनिल कुमार थापाकी एक्ली छोरी हुन्। अनमोल केसी भुवन केसी र सुस्मिता केसीको एक्लो छोरा हुन्। यस जोडीले दुईटा चलचित्रमा काम गरिसकेका छन्। ए मेरो हजुर 3मा भने निकै राम्रो रुचाइए तापनि ए मेरो हजुर 4 भने त्यति राम्रो सफल मान्न सकिएको थिएन। सुहानाको भागवत गीताले पनि त्यति सोचे जस्तो व्यापार भने गर्न सफल रहेन। अझ हाम्रो टप 2 को जोडीको रूपमा पर्न सफल हुनुहुन्छ दयाहाङ राई र मिरुना मगर। दयाहाङ राई र मिरुना मगरले थुप्रै चलचित्रहरूमा सहकार्य गरिसक्नु भएको छ। उहाँहरूको यो जोडीलाई दर्शकबिनहरूले निकै रुचाइसक्नु भएको पनि छ। कबड्डी कबड्डी 4 चलचित्रबाट मिरुना र दयाहाङले जोडीको रूपमा काम गर्नुभएको हो। दयाहाङ राई र मिरुना मगरको सफल चलचित्रहरू कबड्डी कबड्डी 4, नाङ्गो गाउँ, जारी, रङ्गेली, मनसरा जस्ता चलचित्रहरूमा जोडीका रूपमा काम गरिसक्नु भएको छ। मनसरा चलचित्र यही 21 गतेबाट चलचित्र घरहरूमा प्रदर्शन हुँदैछ। त्यसैगरी टप 3मा पर्न सफल नायक आकाश श्रेष्ठ र पूजा शर्मा। आकाश श्रेष्ठ र पूजा शर्माले रामकहानी चलचित्रबाट सहकार्य गर्नुभएको थियो। त्यसैगरी पोइ पर्यो काले, सम्हालिन्छ कहिले मन जस्ता सफल चलचित्रहरूमा अभिनय गरिसक्नु भएको आकाश श्रेष्ठ र पूजा शर्माको जोडीलाई पनि निकै रुचाइएको छ। यस जोडीलाई रियल जोडीमा मात्र नभइकन रियल जोडीमा हेर्न चाहने दर्शकहरू निकै हुनुहुन्छ। यी दुवै सफल जोडीलाई ल्याउन सफल रहेका थिए सुदर्शन थापा। निर्देशक सुदर्शन थापाले आफ्नो चलचित्र क्षेत्रबाट यी दुई जोडीलाई ल्याएका थिए। त्यसै गरी टप 4मा पर्न सफल जोडीको रूपमा हुनुहुन्छ पल शाह र आँचल शर्मा। यी दुई जोडीले भने नाइ नभन्नु ल 3बाट सहकार्य गरेका थिए। विकासराज आचार्यको निर्देशनमा निर्माण गरिएको चलचित्र नाइ नभन्नु ल 3मा जोडीको रूपमा लिएका थिए। त्यस पश्चात दर्शकबिनहरूले निकै रुचाइएको जोडीको रूपमा लिएको थियो पल शाह र आँचल शर्मा। पल शाह र आँचल शर्माले थुप्रै म्युजिक भिडियोहरूमा काम गरिसक्नु भएको छ। त्यसको अलावा जोनी जेन्टलमेन, शत्रु गते जस्ता सफल चलचित्रहरूमा पनि अभिनय गरिसक्नु भएको छ। त्यसै गरी टप 5मा पर्न सफल हुनुहुन्छ नायक आर्यन सिग्देल र नम्रता श्रेष्ठ। नायक आर्यन सिग्देल र नायिका नम्रता श्रेष्ठले मेरो एउटा साथी छ चलचित्रबाट सहकार्य गर्नुभएको थियो। उक्त चलचित्रलाई व्यापारिक दृष्टिकोणले निकै राम्रो मानिए तापनि त्यति सफल व्यापार भने गर्न सफल रहेको थिएन। त्यसपछि यी दुई जोडीले गरेको चलचित्र नोभेम्बर रेन, क्लासिक, होमवर्क जस्ता चलचित्रहरू निकै राम्रो मानिएको थियो। यी दुई जोडीलाई पनि रिल जोडीमा मात्र नभई रियल जोडीमा देख्न चाहने दर्शकहरू थुप्रै हुनुहुन्छ। त्यसै गरी टप 6 जोडीको रूपमा पर्न सफल हुनुहुन्छ प्रदीप खड्का र जसिता गुरुङ। नायक प्रदीप खड्कालाई चक्लेटी हिरोको रूपमा लिइन्छ। प्रदीप खड्का र जसिता गुरुङलाई रियल जोडीको रूपमा हेर्न चाहने दर्शकहरू थुप्रै हुनुहुन्छ। यी दुई जोडीले लिली बिली, लभ स्टेसन जस्ता सफल चलचित्रहरूमा सहकार्य गरिसक्नु भएको छ। प्रदीप खड्काले अभिनय गरेको चलचित्र पुजार सार्की र जसिता गुरुङले अभिनय गरेको चलचित्र फर्की फर्की भने सँगसँगै लाग्ने भएको छ। प्रदीप खड्काको अहिलेसम्मकै उत्कृष्ट चलचित्रको रूपमा प्रेमगीत वानलाई लिन सकिन्छ। प्रेमगीत वानमा प्रदीप खड्काले पूजा शर्मासँग जोडीको रूपमा काम गर्नुभएको थियो। उक्त जोडीलाई पनि दर्शकबिनहरूले निकै रुच्याउनु भएको थियो। त्यसै गरी टप 7मा पर्न सफल हुनुहुन्छ धीरज मगर र साम्राज्ञी राज्यलक्ष्मी शाह।
इन्टु मिन्टु चलचित्रबाट धीरज मगर र साम्राज्ञी राज्यलक्ष्मी शाहले सहकार्य गर्नुभएको थियो। उक्त जोडीले खेलेको चलचित्रलाई निकै रुचाइएको पनि थियो। यो जोडीलाई पनि रिल जोडीमा मात्र नभइकन रियल जोडीमा देख्न चाहने दर्शकहरू थुप्रै हुनुहुन्थ्यो। इन्टु मिन्टु लन्डनमा चलचित्रको बेलामा भने चाहिँ धीरज मगर र साम्राज्ञीको प्रेम सम्बन्ध रहेको जानकारी पाइएको। अहिले भने चाहिँ ब्रेकअप भएको स्रोतले जनाएको छ। त्यसपश्चात यी दुई जोडीले सहकार्य गरेर चलचित्रहरू खेलेका भने छैनन्। त्यसै गरी टप 8 जोडीको रूपमा रहन सफल हुनुहुन्छ विपिन कार्की र वर्षा राउत। विपिन कार्की र वर्षा राउतले थुप्रै चलचित्रहरूमा सहकार्य गरिसक्नु भएको छ। उहाँहरूको सहकार्यको साथसाथै उहाँहरूको जोडीलाई पनि रुचाउने दर्शकवृन्दहरू निकै हुनुहुन्छ। वर्षा र विपिनले जोडीको रूपमा गरेका चलचित्रहरू गोपी, जात्रा, जात्रै जात्रा, महाजात्रा, के घर के डेरा जस्ता सफल चलचित्रहरूमा जोडीको रूपमा काम गरिसक्नु भएको छ। वर्षा राउतको रियल जोडी भने चाहिँ सन्जोग कोइराला रहेका छन्। त्यसै गरी टप 9मा पर्न सफल जोडीको रूपमा हुनुहुन्छ दीपक राज गिरी र दिपाश्री निरौला। यी दुई जोडीले रेडियो कार्यक्रम, टेलिभिजन सिरियलमा जस्ता कार्यक्रमहरूमा पनि जोडीको रूपमा काम गरिसक्नु भएको छ भने चलचित्र क्षेत्रमा पनि जोडीको रूपमा काम गरिसक्नु भएको छ। यी दुई जोडीलाई पनि रिल जोडीमा मात्र नभई रियल जोडीमा देख्न चाहने दर्शक थुप्रै हुनुहुन्छ। त्यसै गरी टप 10मा पर्न सफल हुनुहुन्छ महानायक राजेश हमाल र करिश्मा मानन्धर। यी दुई जोडीले गरेको सहकार्य गरेर गरेको चलचित्रहरू थुप्रै रुचाइसक्नु भएको छ दर्शकवृन्दहरूले। दर्शकवृन्दहरूको मनमुटुमा बस्न सफल नायक महानायक राजेश हमाल र करिश्मा मानन्धरलाई लिन सकिन्छ। पुराना नायक नायिका भइकन पनि अहिलेसम्म पनि काम गर्न सफल नायक राजेश हमाल र करिश्मा मानन्धर हुनुहुन्छ। साथीहरू, आज हामीले तयार पारिएको यस जोडी भिडियो हजुरहरूलाई कस्तो लाग्यो, आफ्नो मनमा कस्तो लाग्यो भन्ने विषयलाई कमेन्ट बक्समा गएर लेख्न भने नबिर्सिनुहोला। हामीलाई भिडियो बनाउनका लागि सल्लाह सुझाव भने दिन नबिर्सिनुहोला। यस्तै जानकारीमूलक भिडियो ल्याउने बाचाको साथसाथै म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा गरिदिनुहोस्। यस्तै रमाइला भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला।